म अमरबहादुर कटुवाल छेत्री र यस डोडाम नेपाल बेनी शाखाको एउटा सेवाग्राही र म विगत 2021 साल फागुनबाट यहाँ सुरुवात गरेको थिएँ र मेरो वास्तविक समस्या भन्दाखेरि नसा च्यापिएको थियो, अलि पुरानो रोग हो र म नियमित यसमा आइरहेको पनि छु र यो डोडा नेपाल बेनीमा आउनु भनेको हाम्रो सौभाग्यको कुरा जस्तो लाग्छ र यसले हामीलाई निःशुल्क सशुल्क दुवै किसिमको सेवा प्रदान गर्दै आइरहेको छ र वास्तवमा यो एउटा हस्पिटल होइन, यहाँ कुनै औषधिको प्रयोग पनि गरिँदैन, तर थर्मल थेरापी अथवा कोरियन थेरापीको माध्यमबाट पुरै विभिन्न उपकरणको प्रयोग गरेर, इलेक्ट्रिक उपकरणको प्रयोग गरेर यसमा थेरापी गराइन्छ। यसमा एउटा फिजियोथेरापीभन्दा केही भिन्नता छ र वास्तवमा यो हामीले नबुझेर हो। यसमा कुनै किसिमको जस्तो हामीले हिटर ताप्छौँ त्यसको प्रत्यक्ष हामीलाई शरीरमा असर परेको हुन्छ, तापक्रम त हामीले पाउँछौँ, ताप पाउँछौँ, तर यसमा कुनै किसिमको त्यसको साइड इफेक्ट कुनै किसिमको छैन। किनभने हामीले बाहिरी कपडाहरू त लगाउँछौँ, जुत्ता लगाउँछौँ, मोजा लगाउँछौँ, त्यसले हाम्रो बाहिरी आवरणलाई मात्र ताप दिएको हुन्छ, तर हाम्रो भित्री अङ्गलाई ताप पुगेको हुँदैन र भित्री महत्त्वपूर्ण अङ्गहरूलाई ताप प्रदान गर्नको लागि यो थर्मल थेरापी अथवा कोरियन थेरापी एकदम उपयुक्त लागेको छ र मैले नियमित विशेष कारणवश बाहेक अन्य अवस्थामा मैले यो सेवा लिइरहेको छु र मैले घरमा यो म्याट, यहाँ विभिन्न किसिमका थेरापीका प्रविधिहरू साधनहरू छन् र मैले म्याट यहाँबाट घरमा लगेको छु। घरमै मैले त्यसमा बेडमा सुत्ने टेन्स प्रयोग गर्ने गर्छु र यहाँ अहिले आएर केवल यो के अरे बेड मसाज र बेल्ट कुसन मसाज मात्र यसमा सेवा लिन आइरहेको छु र हामीले बेनी बजारमा आएर यस थेरापीको अनुभव सबैले लिइदिनु होला, परीक्षण गर्नुहोला र राम्रो लागे उपकरण पनि लिइदिनु होला र नराम्रो आफ्नो रियाक्सनहरू बताइदिनु होला, तर यहाँ आउनुहोला भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु। हरे कृष्ण।
ल म लगेँ भानु।
सँग विशेष गरेर हाड जोड्ने नसा सम्बन्धी समस्या भएको व्यक्तिहरू धेरै आउनुहुन्छ। अहिलेको समयमा नसा च्यापिएको धेरै हुन्छ। तपाईँको बाथ, uric acid, sugar, pressure, thyroid, cholesterol यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ, जसमा चाहिँ दमको समस्याहरू, विशेष गरेर धेरै रोगहरू अहिलेको हाम्रो खानपान र यो रहनसहन जुन चिसो घरहरू, चिसोको कारणले गर्दाखेरि चाहिँ आएको कुराहरू छ, त्यो सबैलाई चाहिँ हाम्रो शरीरलाई एक्सर्साइज पुगेन, त्यो भएर चाहिँ धेरै रोगहरू लागिरहेको हुन्छ। र त्यो रोगलाई सुधार गर्नको लागि चाहिँ कोरियन थर्मल इन्डस्ट्री डोडा मेडिकलले चाहिँ उत्पादन गरेको यो विभिन्न मेसिनहरू छ, त्यो मेसिनबाट चाहिँ हामीले थेरापी गराइरहेको छौँ अहिले। र सबैजनाले यो थेरापी गर्दाखेरि प्रतिक्रिया अहिले बेनीमा हामी आएको एक वर्ष भयो, एक वर्षको समयमा हेर्दाखेरि लगभग 450देखि लगभग 500को हाराहारीमा हामीसँग सेवा लिइसक्नु भएको छ। धेरैले सन्तुष्टि, आफूले चाहिँ म्याक्सिममले सन्तुष्टि जनाउनु भएको छ। धेरै भिडियोहरूमा, धेरै फोटोहरूमा उहाँहरूले चाहिँ आफ्नो अनुभव सेयर गर्नुभएको रेकर्डहरू हामीसँग छ। थेरापी भन्ने बित्तिकै पूर्ण रूपमा जुन हस्पिटलबाट गर्ने उपचार अथवा औषधिको रूपमा गर्ने उपचार, यसलाई चाहिँ पूर्ण थेरापीको रूपमा चाहिँ हामीले लिन सक्दैनौँ। यो चाहिँ थेरापी भनेको को लागि हो। जस्तो सुगरलाई नियन्त्रण गर्ने भयो, प्रेसरलाई नियन्त्रण गर्ने भयो, कोलेस्ट्रोललाई नियन्त्रण गर्ने भयो, बाथ दमलाई नियन्त्रण गर्ने भयो, नसा च्यापिएकोलाई नियन्त्रण गर्ने हो। जति छ त्योभन्दा बढ्न दिँदैन र एउटा प्रेसरले हानेको व्यक्ति कहिले पनि प्यारालाइसिस हुनु पर्दैन। यहाँबाट तपाईँको प्रेसर बढेको व्यक्ति चाहिँ प्यारालाइसिस हुने अवस्थामा कहिले पनि पुग्दैन। यसले चाहिँ नियन्त्रण गर्ने हो। जुन हस्पिटलबाट गर्ने जस्तो पूर्ण रोग चाहिँ निको हुने कहिले पनि थेरापीबाट चाहिँ हुँदैन, नियन्त्रण गर्ने कुरा मात्रै हुन्छ। हामीसँग 450देखि 500को हाराहारीमा हुनुभयो रेकर्ड। हामीसँग अहिले यहाँ सबै डिटेल्स भएको 450को रेकर्ड छ र त्यहाँभन्दा बाहिर पनि कतिपय आउने बुझ्ने गरेर जानुभएको उहाँहरूको चाहिँ रेकर्ड हामीले टिपेको छैनौँ। लगभग 500 पुगिसक्नु भएको छ। दैनिक हामीसँग अहिले तत्कालको समयमा चाहिँ 25-30 जनाले चाहिँ रेगुलर गरिरहनु भएको छ र हिजोको दिनमा हाम्रोमा यहाँ 100भन्दा बढी पनि हुनुहुन्थ्यो। कतिपयले हाम्रो मेसिनहरू यहाँ आएर बुझेर 1-1.5 महिना 2 महिना अनुभव लिएर घरमै लगेर पनि सेवा लिइरहनु भएको छ। घरमै किनेर लाने अवसर पनि हामीले त्यो पनि दिएको छौँ अहिले।
मेरो नाम मनकुमारी विक, कुइने मङ्गली घर। अनि मेरो चाहिँ यो ढाडको नसा च्यापिएको भदौको 14 गते पोहोर, अहिले भदौको 14 गते एक वर्ष भयो। म यहाँ थेरापी आउनु लागेको नि एक वर्षै हुन लाग्यो, म एक वर्ष पुग्छ। अनि मलाई चाहिँ त्यस्तो यहाँ थेरापी आएपछिबाट सन्चो भएको छ। सन्चो भएको छ। अझ अलिअलि हल्का अलिअलि कहिले कसो दुख्छ, त्यति दुख्दैन।
सुरु गर्न।
बिन्दु खत्री, बेनी नगरपालिका 8। नसाको समस्या भएर आएको, यहाँ ढाडमा नसा च्यापिएर पहिलाभन्दा केही सहज चाहिँ भएछ। मलाई सबभन्दा राम्रो आँखाको समस्या थियो, आँखालाई भयो। अनि राति कहिलेकाहीँ अप्ठ्यारो महसुस हुन्थ्यो, छातीहरू फोक्सोको कारण भनौँ, त्यो चाहिँ अलि सहज भएछ। थेरापी गरेको मैले त 8 महिना भयो, राम्रो छ, सबै आउँदा हुन्छ, मेरो विचार चाहिँ त्यही हो।
यो ढाडको नसा समस्या अनि पहिलाभन्दा एकदम विशेष भयो।
राम्रै हुन्छ भनेर चाहिँ यता आएर अहिले चाहिँ यो यहाँ चाहिँ यो थेरापीको म्याग्दी थेरापीले यो कुनै जुड्ने कुनै नजुड्ने हुन्छ क्या बाबु, कुनै सुक्ने कुनै नसुक्ने हुन्छ। यो सुक्छ कि सुक्यो भने यो चाहिँ थेरापीलाई धेरै बढाइदिनुपर्छ।